एउटा रमणीय गाउँ थियो, पहाडको काखमा बसेको, जहाँ खोलाहरू कलकल बग्ने र हरियालीले मनै लोभिन्थ्यो। त्यहाँका मानिसहरू सरल र मिलनसार थिए। जब नयाँ वर्षको आगमन हुन्थ्यो, गाउँभरि उत्साह र उमङ्ग छाउँथ्यो। सबैजना आफ्नो घर आँगन चिटिक्क पारेर रङ्गीबिरङ्गी ध्वजा पताका र फूलमालाले सजाउँथे। मिठा परिकारहरू पाक्थे र गाउँका सबैजना मिलेर नाचगान गर्दै खुसी साटासाट गर्थे। त्यही गाउँको एक कुनामा एउटा सानो झुपडीमा बुढी आमा र उनका दुई छोराहरू बस्थे। उनीहरूको जीवन गरिबीको चपेटामा परेको थियो। बिहान बेलुकाको छाक टार्न पनि उनीहरूलाई निकै सङ्घर्ष गर्नुपर्थ्यो। नयाँ वर्ष आउनै लाग्दा गाउँभरि रमाइलो माहौल देख्दा उनीहरूको मनमा पनि खुसीको आशा पलाउँथ्यो, तर तुरुन्तै आफ्नो अभाव सम्झेर मलिन हुन्थ्यो। अरूको घरमा पाकेका मिठो खानेकुराको बास्ना उनीहरूको सानो झुपडीसम्म आइपुग्थ्यो। बुढी आमाको आँखा रसाउँथ्यो। जेठो छोरा नाम थियो वीरबहादुर, अलि हट्ठा र रिसाहा स्वभावको थिए। उनलाई आफ्नो गरिबीप्रति ठूलो गुनासो थियो। जब गाउँलेले नयाँ वर्षको लागि किनमेल गरेको देख्थ्यो, उनको मनमा ईर्ष्याको आगो बल्थ्यो। एक साँझ घर फर्केपछि उनले आमालाई भने, आमा, यो नयाँ वर्ष हामी जस्ता गरिबलाई के को खुसी? सबैजना राम्रो लुगा लगाएर मिठा खानेकुरा खाएर रमाउलान्। हामी त हेरेको हेरे, यो गरिबीले हाम्रो खुसी पनि खोसिदियो। उसको स्वरमा निराशा र आक्रोश स्पष्ट झल्किन्थ्यो। कान्छो छोरो नाम थियो प्रेमबहादुर भने ठिक विपरीत स्वभावको थियो। ऊ शान्त, सहयोगी र सकारात्मक सोच भएको युवक थियो। उसले दाईको कुरा सुनेर नरम स्वरमा भन्यो, दाई, त्यस्तो नभन्नुहोस्। नयाँ वर्ष त नयाँ आशा र उमङ्ग लिएर आउँछ। हामीसँग जे छ त्यसमा खुसी मान्नुपर्छ। दुःख त आज छ, भोलि त पक्कै हट्छ नि। प्रेमबहादुरको आँखामा आशाको चमक थियो। उसलाई विश्वास थियो कि एक दिन उनीहरूको दुःख पक्कै हट्नेछ। नयाँ वर्षको दिन गाउँमा बिहानैदेखि चलपहल सुरु भयो। मानिसहरू नयाँ लुगा लगाएर सजिएका थिए। घर घरबाट मिठा परिकारको बास्ना आइरहेको थियो। गाउँको बीचमा रहेको पुरानो बरको रुखलाई रङ्गीबिरङ्गी बत्तीहरू र फूलमालाले झिलिमिली पारिएको थियो। त्यहाँ गाउँका सबैजना भेला भएर एक अर्कालाई शुभकामना आदानप्रदान गरिरहेका थिए। बच्चाहरू नयाँ खेलौना पाएर खुसीले उफ्रिएका थिए। महिलाहरू परम्परागत लोकगीत गाउँदै नाच्दै थिए र पुरुषहरू ढोल र मादलको तालमा मस्त भएर रमाउँदै थिए। गरिब परिवारको सानो झुपडीमा भने सुनसान थियो। बुढी आमा उदास भएर चुलोको छेउमा बसेकी थिइन्। उनको मनमा आफ्नो छोराहरूको खुसी देख्न नपाएकोमा दुखी लागिरहेको थियो। जेठो छोरा वीरबहादुर घरको एक कुनामा निराश भएर बसिरहेको थियो भने कान्छो छोरो प्रेमबहादुर आमालाई ढाडस दिइरहेको थियो। आमा, किन दुखी हुनुभएको? आउनु त, हामी पनि बरको रुखको फेदमा गएर अरूको खुसी हेरौँ। प्रेमबहादुरले आमाको हात समात्दै भन्यो। बुढी आमाले छोराको मायालु आग्रहलाई टार्न सकिनन्। उनी आफ्ना दुवै छोराहरूसँग बरको रुखतिर लागिन्। त्यहाँ पुग्दा गाउँभरिका मानिसहरूको भिड लागेको थियो। रमाइलो र खुसीको माहौल देखेर प्रेमबहादुरको अनुहारमा त खुसी छायो, तर वीरबहादुरको मनमा भने अझै पनि असन्तुष्टि र ईर्ष्याको भावना नाचिरहेको थियो। उनलाई लागिरहेको थियो, सबैजना कति खुसी छन्, तर हामी गरिब परिवार एक छेउमा उभिएर अरूलाई रमाइलो गरिरहेको हेरिरहेको थियो। बच्चाहरू बेलुन उडाउँदै थिए।
पिङ खेलिरहेका थिए र मिठाई खाँदै हाँसिरहेका थिए। महिलाहरू एकअर्कासँग नयाँ वर्षको शुभकामना साटासाट गरिरहेका थिए। अचानक एउटा अचम्मको घटना घट्यो। बरको रुखको एउटा पुरानो हाँगाबाट एउटा चम्किलो सुनको सिक्का खस्यो। सिक्का सिधै प्रेमबहादुरको खुट्टा नजिकै पर्यो। टलक्क टल्किएको सुनको सिक्का देखेपछि वरपरका सबैजना चकित भएर प्रेमबहादुरलाई हेर्न थाले। प्रेमबहादुरले तुरुन्तै त्यो सिक्का उठायो र आमालाई दियो। बुढी आमाले सुनको सिक्का आफ्नो हातमा लिएर हेरिन्। उनको आँखामा खुसीको आँसु टिलपिल भयो। यो तिनका लागि नयाँ वर्षको अप्रत्याशित वरदान थियो। वीरबहादुर पनि अचम्ममा पर्यो। उसले कहिल्यै सोचेको थिएन कि यस्तो पनि हुन सक्छ। जसलाई उसले गरिबीको श्राप ठानेको थियो, त्यही गरिबीको बीचमा यस्तो अनमोल उपहार प्राप्त भयो। प्रेमबहादुरले इमान्दारीपूर्वक गाउँका मुखियालाई बोलाएर त्यो सुनको सिक्काको बारेमा बतायो। मुखिया एक भलाद्मी र न्यायप्रिय व्यक्ति थिए। उनले सिक्का हेरेर भने, यो त साँच्चै नै नयाँ वर्षको वरदान हो। तिमीहरू गरिब भए पनि इमान्दार र सहयोगी छौ। भगवानले तिमीहरूको यही गुण देखेर यो उपहार दिनुभएको हो। मुखियाको कुरा सुनेर गाउँलेहरू पनि प्रेमबहादुरको इमान्दारीको प्रशंसा गर्न थाले। त्यो सुनको सिक्का गरिब परिवारका लागि साँच्चै नै वरदान साबित भयो। बुढी आमा र उनका दुई छोराहरूले त्यो सिक्कालाई सदुपयोग गर्ने निर्णय गरे। उनीहरूले सानोतिनो किराना पसल खोले र मेहनत गरेर आफ्नो व्यापार बढाउन थाले। प्रेमबहादुरको सहयोगी स्वभाव र वीरबहादुरको परिश्रमले गर्दा उनीहरूको व्यापार बिस्तारै फस्टाउन थाल्यो। केही समयमै उनीहरूले आफ्नो आर्थिक अवस्थामा सुधार ल्याए। उनीहरूले नयाँ घर बनाए र राम्रो लुगाफाटा लगाए। अब उनीहरूलाई नयाँ वर्ष अरूले मात्र रमाइलो गरेको हेर्नुपर्ने अवस्था रहेन। उनीहरू पनि गाउँका अरू मानिसहरूसँगै खुसी साटासाट गर्न थाले। त्यस दिनदेखि वीरबहादुरको मनमा पनि परिवर्तन आयो। उसले बुझ्यो कि भाग्यले कसलाई कहाँ र कसरी साथ दिन्छ भन्न सकिँदैन। उसले यो पनि महसुस गर्यो कि ईर्ष्या र गुनासो गर्नुभन्दा सकारात्मक सोच राखेर कर्म गरिरहनु नै जीवनको सही मार्ग हो। कान्छो भाइ प्रेमबहादुरको शान्त र सकारात्मक स्वभावबाट उसले धेरै कुरा सिक्यो। यो लोककथाले हामीलाई यो महत्त्वपूर्ण सन्देश दिन्छ कि नयाँ वर्ष केवल रमाइलो गर्ने पर्व मात्र होइन, यो नयाँ आशा र सकारात्मक सोचको सुरुवात पनि हो। जीवनमा दुःख र अभाव आइपरे पनि कहिले निराश हुनु हुँदैन। इमान्दारी, परिश्रम र सकारात्मक सोचले सधैँ राम्रो परिणाम दिन्छ र अप्रत्याशित रूपमा खुसी पनि मिल्न सक्छ, जस्तै प्रेमबहादुरले पाएको सुनको सिक्का। त्यसैले नयाँ वर्षलाई खुल्ला मनले स्वागत गरौँ र नयाँ सम्भावनाहरूको खोजीमा लागौँ। नयाँ वर्ष 2082 को धेरै धेरै शुभकामना।